नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, संसदमा अहिले प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकता हुने चर्चा चुलिएको छ। वास्तवमै एकता हुन लागेको यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेकपा यसका प्रवक्ता जगन्नाथ खतिवडा स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब माओवादी केन्द्रसँग तपाईँहरूको पार्टी एकताको चर्चा छ अहिले राजनैतिक वृत्तमा, पार्टी एकताको तयारीमा हुनुहुन्छ तपाईँहरू हो?
पार्टी एकता गर्ने अहिलेसम्म हाम्रो कुनै योजना छैन। हामी भर्खरै पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर पार्टीका आन्तरिक व्यवस्थापनको कार्यमा लागेका छौँ। साँच्ची भन्ने हो भने पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले शपथ ग्रहण पनि गरिसक्नु भएको छैन। हाम्रो पदाधिकारी चयन गर्ने काम पनि बाँकी नै छ। प्रथम बैठक बसेकै छैन। यस्तो बेलामा पार्टी एकता हाम्रो एजेन्डा, हाम्रो प्रमुख विषय हुँदै होइन। यसकारण यो पार्टी एकताको हल्ला जो बजारमा चलिरहेछ, यो चाहिँ अर्काको शुभकामना हो कि यसै प्रचारबाजी हो कि त्यो थाहा छैन।
तर अध्यक्षहरू बीचको भेटघाटले यो आशंका त निम्त्याएको छ। जस्तो बिहिबार बिहान खुमलटारमा चाहिँ अध्यक्ष प्रचण्डसँग तपाईँहरूका अध्यक्ष माधव कुमार नेपालले भेटवार्ता गर्नुभयो र यो विषयमा गृह कार्य सुरु भएको भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक होइन र?
कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको बीचमा यस्तो भेटवार्ता धेरै पटक भइरहेकै छ। प्रचण्डको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट एकता भइदिए हुन्थ्यो भन्ने आशयका विभिन्न अभिव्यक्तिहरू सुनिएकै छ। उहाँको पार्टीको प्रवक्ताले, अरू नेताहरूले पनि यसबारेमा चर्चा गरेको सुनिएकै छ। तर हामीले एकदमै प्रष्ट शब्दमा उहाँहरूलाई भन्ने गरेका छौँ, अहिले एकता प्राथमिक विषय होइन, प्रमुख विषय होइन। प्रमुख विषय हो सहकार्य। राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण एजेन्डाहरूमा सहकार्य गर्दै जाउँ। सहकार्यमा यदि हामी एकरूपता, दृष्टिकोणमा एकरूपता कायम गर्न सक्यौँ भने त्यसले निकटताको वृद्धि गर्दै जान्छ, विचारको सामञ्जस्यता आउँदै जान्छ। दृष्टिकोणमा एकरूपता आउँदै गयो भने त्यो निकटतालाई कार्यकर्ताले पनि स्वीकार गर्न सक्छन्। यसकारण आज पार्टी एकीकरण गर्ने अथवा एउटै पार्टी बनाउने भन्ने एजेन्डामा नजाउँ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहेकै छौँ।
जस्तो अध्यक्ष नेपाललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको नेता बनाउने भन्ने प्रस्ताव राख्नु भएको विषय चाहिँ के हो त?
यस्तो चर्चा गर्नुभयो होला, अहिले होला भनेर मात्रै भन्न सकिन्छ। गर्नुभयो भने राम्रै गर्नुभयो, तर त्यो कुरा सत्य होइन। हाम्रो पार्टीभित्र हामीले यस विषयमा
पार्टी एकता नगर्ने, संसदीय दल एउटै बनाउने र उहाँलाई संसदीय दलको अध्यक्ष बनाउने, 32 र 10 42 मिलेर सरकार बनाउने भन्ने विषयमा गृह कार्य होइन?
गलत हो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। पार्टी दुईटा भएर संसदीय दल एउटा हुनै सक्दैन, त्यसकारण त्यस्तो बन्न सक्दैन, त्यस्तो सोच पनि छैन। र हामी नेकपा माओवादी केन्द्रसँग एकता गर्ने पक्षमा आज छँदा पनि छैनौँ।
तर तपाईँहरूको पार्टीका अध्यक्ष माधव कुमार नेपाल त अगाडिदेखि नै दाहालप्रति अथवा भनौँ माओवादी केन्द्रप्रति अलिकति लचिलो त देखिँदै आउनुभएको छ नि, होइन?
होइन, हामी लचिलै छौँ त। हामी नेकपा माओवादी केन्द्र हाम्रो नजिकको सहयोगीको रूपमा उसलाई हामीले लिएकै छौँ। कम्युनिस्ट पार्टीहरूको बिचमा अरूसँग पनि हाम्रो सुसम्बन्ध छ। हाम्रो सम्बन्ध खराब भएको नेकपा एमालेसँग मात्रै हो। माओवादीसँग त सहकार्यमा सँगै हामी हिँडिरहेकै छौँ। तर सँगै हिँडेका छौँ, राम्रो सम्बन्ध छ भन्ने बित्तिकै पार्टी ठ्याक्कै एक भइहाल्छ भन्ने सम्झनु पर्दैन। उहाँहरूको आवश्यकता होला। अब प्रचण्ड कमरेडलाई लाग्यो होला एक बनाएर पार्टी बलियो बन्न सक्छ भन्ने लाग्यो होला, तर हामीलाई के लागेको छ भने त्यो एक हुनुभन्दा अगाडि धेरै कोर्सहरू पार गर्नुपर्छ।
तपाईँहरूलाई लागेको छैन? फाइदा हुन्छ कि हुँदैन भन्ने लागेको छैन?
हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पार्टी एकीकरण भयो, हामीले समयक्रममा एकाध वर्षमै त्यसलाई तोड्नु पर्यो, त्यो टुट्यो। यस्ता धेरै घटनाक्रमहरू जुट्दै फुट्दै गर्ने यस्ता विभिन्न तिता अनुभवहरू सँगालेका हामीले हतारमा एकता गरेर फुर्सदमा पछुताउनुपर्छ भन्ने दिशाबाट हिँड्न हुँदैन। त्यसकारण हामी त्यो पक्षमा आज लागेकै छैनौँ।
तपाईँले आफ्ना कार्यकर्ताहरू फेरि नेकपा एमालेमै फर्किलान् भन्ने डरले त्यस्तो भन्नुभएको त होइन? गृह कार्य भित्रभित्रै चलिरहेको छ, एकता हुने अन्तिम अवस्थामै पुगिसकेको छ भन्ने आकलन गलत हो?
गलत हो त्यो। दुनियाँले सुन्ने गरी तपाईँको सञ्चार माध्यम मार्फत म सबैलाई सुन्ने गरी भन्न चाहन्छु, हामी नेकपा माओवादी केन्द्रसँग आज एकता गर्ने पक्षमा छैनौँ। हाम्रो पार्टी छैन, हाम्रो नेतृत्व छैन। सबै नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताले यो कुरा राम्रोसँग बुझ्नुभए हुन्छ। मनन गर्नुहोस् र धारणा यही ढङ्गले बनाउनुहोस्।
नेकपा
हामी देशका कम्युनिस्ट पार्टीहरूसँग न्यूनतम सहमतिको खोजी गर्न, वामपन्थीहरूलाई एक ठाउँमा जुटाउन, एजेन्डाहरूमा सहकार्य गर्न, राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयमा सँगै हिँड्न बिल्कुल तयार छौँ। हाम्रो पार्टीको नाम नै नेकपा र एकीकृत समाजवादी हो। सबै पार्टीहरूलाई पहिले त्यसको दृष्टिकोणमा समाजवादी आन्दोलनमा एकरूपता ल्याउनको निम्ति, समाजवादको ध्येयमा हिँडाउनको निम्ति हामी सबैलाई साथ लिएर हिँड्न चाहन्छौँ। तर साथ लिएर हिँड्न चाहन्छौँ भन्नुको अर्थ आजको आजै धेरै पार्टीहरू एक भइहाल्लान्, सबै पार्टी जुटेर एउटा कम्युनिस्ट पार्टी बन्ला भन्ने हामीले सोचेका छैनौँ। धेरैवटा समस्याहरू त्यसमा छन्, व्यवहारका समस्या छन्, सिद्धान्तका समस्या छन्, कार्यनीतिक समस्याहरू छन्, दृष्टिकोणका जोडकोणका समस्याहरू छन्। यसकारण व्यवस्थापनका झन् ठुला समस्या छन्। यसकारण आज एकता हुन सम्भव छैन।
त्यसो भए यो सहकार्य चाहिँ कहिलेसम्मका लागि? 84को निर्वाचनमा पनि तपाईँहरू माओवादीसँग सहकार्य गर्नुहुन्छ?
त्यो आज 84 भनेको आम निर्वाचनलाई सङ्केत गर्नुभयो। आम निर्वाचनभन्दा अगाडि हाम्रो स्थानीय निर्वाचन हुन्छ। स्थानीय निर्वाचनमा नेकपा एकीकृत समाजवादी आफ्नो कलम चुनाव चिन्ह बोकेर देशका सबै पालिका र सबै वडाहरूमा उपस्थित हुनेछ। हामी आफ्नो उम्मेदवार खडा गर्छौँ, एक्लै चुनाव लड्छौँ।
तपाईँहरू नि अघिल्लो निर्वाचनमा तपाईँहरूले स्थानीय तहको चुनावमा 9 लाख जनमत पाउनुभयो, त्यो पछि घटेर प्रतिनिधि सभाको चुनावमा थ्रेसहोल्ड पनि कट्न सकेन। यसरी तपाईँहरूको लोकप्रियता खस्किँदै गएको अवस्था देखिन्छ नि।
होइन,
तपाईँहरू स्थानीय चुनावमा आफ्नै चिन्हले तपाईँहरूले कति मत प्राप्त गर्नुहोला, के लाग्छ?
अघिल्लो निर्वाचनमा हामी भर्खरै पार्टीको रूपमा स्थापना भएको, माओवादी र कङ्ग्रेस सबैसँग सहकार्यमा हिँड्नुपर्ने परिस्थिति बनेको, माओवादी र कङ्ग्रेसहरू सकेसम्म हामीलाई कम उम्मेदवारी दिने पक्षमा रहेको र उहाँहरूको साथ सहयोगबाट अगाडि बढ्दै गरेको हुनाले उहाँहरूलाई तत्काल छोडिहाल्न नसक्ने अवस्था भएको हुँदा हामी सँगै लागेर हिँड्यौँ। अहिले हामी आम जनताको बिचमा लगभग देशव्यापी रूपमा पुगिसकेका छौँ। सबैलाई, नेपाली जनता सबैलाई नेकपा एकीकृत समाजवादी कलम चुनाव चिन्ह भएको पार्टी हो भन्ने सबैलाई थाहा छ। त्यो बेला सबैलाई थाहा थिएन।
तर सुन्नुहोस् न, त्यति बेला तपाईँहरू दल दर्ताका लागि जुन दिन जानुभयो त्यो दिन तपाईँहरू 30 जना सांसद सहित निर्वाचन आयोगको कार्यालय पुग्नु भएको थियो। अहिले तपाईँहरू 10 जना हुनुहुन्छ राष्ट्रिय सभामा बाहेक। तपाईँहरूको जनमत घटेको यही
त्यतिखेर राष्ट्रिय सभासहित तपाईँले जोड्नुभयो 30 जना भनेको पनि अहिले राष्ट्रिय सभामा तल गरी हामी 18 जना छौँ।
र यसले पनि यो एउटा प्रमाण होइन र तपाईँहरूको लोकप्रियता घटेको छ अहिले तपाईँहरू।
यो होइन, यो हामीले सिट सङ्ख्या नै जम्मा 20 पाएका थियौँ, 19 पाएका थियौँ, 10 सिट जित्यौँ।
तर यो पनि गठबन्धन नभएको भए त नेकपा एकीकृत समाजवादीले यति सिट पनि जित्ने थिएन भन्ने कुराहरू पनि आउँछन् नि।
यो उल्टाएर अर्को प्रश्न पनि गर्न सकिन्छ। नेकपा एकीकृत समाजवादीले दिएका 200, 400, 2000, 4000 भोट नथपेको भए माओवादी र कङ्ग्रेसका पनि त धेरै उम्मेदवार जित्नुहुन्न थियो नि। यसले गर्दा यसको दुवैतिर असर छ।
यो गठबन्धनले तपाईँहरूलाई फाइदा भयो कि घाटा भयो त? त्यसो भए
यो गठबन्धनबाट पछिल्लो समयमा सरकारमा गठबन्धन गरेर बस्दा हामीलाई फाइदा भएको छैन। चुनावका बेलामा हामीले जुन गठबन्धन गऱ्यौँ त्यो गठबन्धनकै कारणले हाम्रो राष्ट्रिय पार्टी बन्न नसकेको भन्ने पनि हामीलाई थाहा छ।
निर्वाचनमा गरिएको गठबन्धनले।
चुनाव जित्नका निम्ति कति जितिन्थ्यो कति हारिन्थ्यो फेरि अर्को प्रश्न छँदैछ, तर समानुपातिक मत प्राप्त गर्नका निम्ति गठबन्धनमा हामी थोरै सिट प्राप्त गरेर थोरै ठाउँमा उम्मेदवार बन्दा हामीले राष्ट्रिय पार्टी बन्ने अवसरलाई गुमायौँ भन्ने कुरामा हामी प्रष्ट छौँ।
त्यसो भए अब आगामी निर्वाचनमा तपाईँले स्थानीय तहको निर्वाचनमा एक्लै कलम चुनाव चिन्ह लिएर तपाईँहरू उठ्छु भनिहाल्नुभयो। प्रतिनिधि सभाको चुनावमा तपाईँहरू एक्लै उठ्नुहुन्छ कि गठबन्धन गर्नुहुन्छ कि त्यो विषयमा छलफल भएको छ कि छैन?
त्यो अलि परको कुरा हो। स्थानीय चुनावमा हाम्रो शक्तिले हाम्रा सबै कुरा निर्धारण गर्छ।
तपाईँहरू राष्ट्रिय पार्टी बन्नको लागि तयारी त गर्दै हुनुहुन्छ होला नि त।
राष्ट्रिय पार्टी त हामी यसै आजै पनि कुनै चुनाव हुन्थ्यो भने हामी आजै राष्ट्रिय पार्टी बनिहाल्छौँ, यसमा कुनै शङ्कै छैन, होइन? त्यो बेलामा हाम्रा कतिपय व्यवस्थापकीय कमजोरीहरू भए, कतिपय कुरा हामीले जानेनौँ, हाम्रा आफ्ना समस्याहरू त्यसमा राम्रोसँग समीक्षा गरेका छौँ। तर अब राष्ट्रिय पार्टी बन्ने कुरामा त हामीलाई कुनै समस्या नै छैन, समस्या लागेकै छैन।
हामीलाई राष्ट्रिय पार्टी बन्दैन कि भनेर शङ्का गर्ने साथीहरूले आजभन्दा धेरै अगाडिका कुरा सम्झेर भन्नुभएको होला। धेरै कार्यकर्ताहरू, नेताहरू, जनसमुदाय हाम्रो पार्टीमा प्रवेश पनि गरिसक्नु भएको छ। त्यसकारण अहिलेको वातावरण बिल्कुल भिन्न छ।
तर कतिपय जिल्ला जिल्लामा त गुटसहित पुरै टोलीसहित नै पुरानो पार्टी नेकपा एमालेमा फर्किने क्रम पनि छ नि, त्यो समाचारहरू आउँछन् नि।
त्यो त चलिरहन्छ, त्यसमा त छैन। पुरानो पार्टीबाट हाम्रातिर फर्केर आउने, माओवादीबाट हामीतिर आउने साथीहरूको सङ्ख्या पनि त हजारौँको सङ्ख्यामा छ नि।
तपाईँहरूकोमा नि एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्किन मन लाग्ने, एमालेमा रहेकाहरूलाई नेकपा यसमा आउन मन लाग्ने, यो एक किसिमको पार्टीका कार्यकर्ताहरू बीच माया प्रेम जस्तो छँदैछ। अब तपाईँहरू चाहिँ जसरी एमालेबाट केपी ओलीको निरङ्कुशता भनेर तपाईँहरू बाहिरिनु भयो र अलग पार्टी स्थापना गर्नुभयो, तर पछि तपाईँहरू सँगसँगै काम पनि सहकार्य पनि गरिसक्नु भएको छ। त्यति बेला तत्कालीन समयमा तपाईँहरूलाई साथ दिने कङ्ग्रेस अहिले एमालेसँगै मिलेर सरकार बनाइरहेको छ भने अब तपाईँहरूलाई फेरि नेकपा एमालेसँगै एकता गर्नका लागि चाहिँ कहाँनिर अप्ठ्यारो छ अथवा त्यो समस्या कहाँ छ?
यसमा तपाईँले सोधेका, तपाईँको चासोसँग दुई तिनवटा विषय जोडिन्छ। अर्को पार्टीबाट, एमालेबाट हामीतिर आउने, माओवादीबाट हामीतिर आउने, अरूतिर विद्रोह गरेर हामीतिर आउनेहरूले हाम्रो पार्टीमा असाध्यै राम्रो भूमिका निर्वाह गर्न पाउनुभएको छ। तर नेकपा एकीकृत समाजवादी छोडेर अन्त जाने, नेकपा एमालेमा जानेहरूले असाध्यै अपमानित, अपहेलित व्यवहार प्राप्त गर्नुभएको छ। र अरू त अरू पार्टीको विद्रोहको बेलामा 10 भाइको नाममा जो त्यता बस्नु हो नि, उहाँहरूको पनि त्यहाँ कुनै प्रकारको गुन्जाइस धेरै मैले राम्ररी देखिरहेको छैन।
तर जसले तपाईँलाई
एक पहिलो जिज्ञासा तपाईँको। दोस्रो तपाईँको जिज्ञासा, हामीले नेकपा एमालेसँग सरकारमा हामी केही समय सँगै बस्यौँ। एमालेसँग सँगै बस्दा हामीले राजनीतिक वातावरण राम्रो होला कि बा, कम्युनिस्ट आन्दोलनभित्र एकताको नयाँ पहल कदमी पनि बढाउन सकिएला कि बा, केपी ओलीको मनमा हृदयमा नयाँ ढङ्गको नयाँ सोचको परिवर्तन आएको रहेछ भने त्यसको पनि मौका जाँच गर्ने मौका प्राप्त हुन्छ। कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन देशमा एक हुनैपर्छ। यी सबै कुरालाई दिमागमा राखेर सँगै सरकारमा गएका थियौँ। तर परिणाम के भयो भने न केपी ओली सुध्रिनु भयो, उल्टै हामीले गरेको सहयोग दुइटैलाई लात हानेर, प्रचण्डजीलाई पनि लात हानेर उहाँ कङ्ग्रेससँग सहकार्य गर्न पुग्नुभयो। भनेपछि केपी ओलीको दिमागमा त कस्तो रहेछ भने राजनीतिक रूपमा यति ठुलो अवसरवाद उहाँभित्र देखिन्छ कि जसले गर्दा त्यो सहकार्यको सबै सम्भावनाको ढोका अहिले बन्द गरिदिएको छ।
अब त्यसो भए नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको फरक चाहिँ के छ त? के भिन्नता छ? तपाईँहरू एमालेबाट छुटिएर आएपछि तपाईँहरू के फरक हुनुहुन्छ?
अब सबैभन्दा देखिने फरक एउटा कुराबाट सुरु गर्छु। नेकपा एकीकृत समाजवादी मार्क्सवाद लेनिनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्त मान्दछ। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्दछ। यो नै हाम्रो सबैभन्दा ठुलो राजनीतिक, सैद्धान्तिक, वैचारिक भिन्नताको रूपमा आज प्रष्ट छ।
तपाईँहरूले जब जसलाई छोडेर अहिले समाजवादी सिद्धान्तलाई अपनाउनुहुन्छ, तर तपाईँहरूका अध्यक्ष माधव कुमार नेपाल त केही समय अगाडिसम्म पनि जबजकै पक्षमा हुनुहुन्थ्यो, होइन र?
होइन, जनताको बहुदलीय जनवादका राम्रा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै, उपलब्धिलाई रक्षा गर्दै समाजवादी क्रान्तिको दिशामा जानुपर्छ भन्ने कुरामा माधव कुमार नेपाल सधैँभरि प्रष्ट हुनुहुन्थ्यो। तर जनताको बहुदलीय जनवादको सन्दर्भ पनि छैन, त्यसको चासो पनि गर्न हुँदैन, त्यसको औचित्य पनि छैन, त्यसको हिजो पनि महत्त्व थिएन र आज पनि महत्त्व छैन भन्नेहरूलाई जवाफ दिने क्रममा मात्रै जनताको बहुदलीय जनवादको महत्त्व थियो, छ, त्यसका राम्रा उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने अर्थमा पार्टी अध्यक्षले जवाफ दिनुभएको मात्रै हो।
तर जबजको उपयोगिता अहिले सकियो।
तर अब जनताको बहुदलीय जनवादबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै हामी अगाडि बढ्छौँ भनेपछि जबजले मुलुकमा उपलब्धि दिएको छ, प्राप्तिहरू पाइएको छ, ठुलो राजनीतिक परिवर्तनमा कम्युनिस्ट आन्दोलनको विकासमा धेरै ठुलो भूमिका खेलेको थियो। त्यो भूमिका जुन बेला खेल्यो त्यो महत्त्वपूर्ण थियो, तर अब त्यो भूमिकाले मात्र पुग्दैन, नयाँ भूमिका समाजवादी क्रान्तिको दृष्टिकोणबाट मात्रै खेल्न सकिन्छ भनेर अगाडि बढिसकेका छौँ र यो पार्टीको सर्वसम्मत दृष्टिकोण हो।
सुन्नुहोस् न, तपाईँहरूले त्यो
यो
समाजवादको सिद्धान्तमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले जसरी चाहिँ केपी ओली व्यक्तिवादी प्रवृत्ति भयो, आफू मात्रै हाबी हुने त्यो किसिमको एकल चरित्र देखाएर तपाईँहरू चाहिँ उहाँलाई खोट लगाउनुहुन्छ नि, तपाईँहरूको पार्टीमा पनि त्योभन्दा फरक त देखिएन। तपाईँका अध्यक्ष जुन बेला संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको संस्थापक अध्यक्षले चाहिँ अहिले फेरि उहाँ पुनः दोहोरिनु भएको छ, पुरानै अनुहार दोहोरिएका छन्, उनै मान्छे छन्, नयाँ के छ फरक भन्नुहोस् त?
पुरानो र नयाँको प्रश्न के हो भने विद्रोह गरेर नयाँ बनाएको पार्टीमा 4 वर्ष के अरे 2 वर्ष 3 वर्षभित्रैमा नयाँ नयाँ अनुहार धमाधम आइहाल्दैन।
होइन, सुन्नुहोस् न, अब जनताले तपाईँहरूलाई भोट दिँदाखेरि तपाईँहरूले जसरी राष्ट्रिय पार्टी बन्न सक्नु भएन, अब हामी बन्छौँ भन्दा के का आधारमा तपाईँहरूलाई चाहिँ मत दिन्छ?
तर हो, यसमा त धेरै ठुलो परिवर्तन भइसकेको छ। हेर्नुहोस् त, हाम्रो पार्टी मात्रै अहिले त्यस्तो पार्टी छ जसले युवाहरूको 20% सङ्ख्यालाई एक प्रकारले आरक्षण गरेर केन्द्रीय कमिटीमा ल्याएको छ। 33% महिलालाई ल्याउने कुरामा त सबै राजनीतिक दलले नगरिकन नहुने स्थिति नै थियो।
तर तपाईँहरूको केन्द्रीय कमिटी गठनमा पनि विवाद त छ नि, धेरै असन्तुष्टिहरू छन् होइन?
तर यसपालिको नयाँ होइन, पार्टीमा विवाद असन्तुष्टि यस्तो त भइरहन्छ, सधैँभरि भइरहन्छ त्यस्तो कुरा। सबै मान्छे सन्तुष्ट बनाउन पनि सकिँदैन। काम गर्दै जाँदा काम गर्नेहरूले गल्ती गर्छन्, गल्ती गरेपछि असन्तुष्टि बढ्छ। तर हेर्नुहोस् त, युवाहरूलाई पार्टीमा संरक्षण गर्नुपर्छ भनेर 20% युवाहरू अर्थात् 300 जनाको कमिटीमा 20% युवा भनेको 60 जना युवाहरूलाई हामीले केन्द्रीय कमिटीमा ठाउँ दिएका छौँ। अरू कुनै पार्टीले गरेको छ?
त्यसो तर नि तपाईँहरूले फेरि अब नयाँ पुस्तालाई हामीले ठाउँ दियौँ भनिराख्दाखेरि तपाईँहरूको नयाँ पुस्ता भनिएका घनश्याम भुसाल जो अहिले महासचिव हुनुहुन्छ, उहाँलाई तपाईँहरूले किन रोक्नुभयो, अध्यक्ष नै दोहोरिनु भयो, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रक्रियाबाट तपाईँहरू पस्नु भयो नि?
दोहोरिनु अध्यक्ष दोहोरिएको चाहिँ किन भन्नुहोला भने राष्ट्रिय महाधिवेशनको हलभित्रका लगभग 1850 प्रतिनिधिहरू सबैले सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ र तपाईँहरू अध्यक्ष महासचिवमा दुवैजना यथास्थितिमा तपाईँहरू रहनुहोस् भनेर लगभग 99% कार्यकर्ताले प्रतिनिधिले एउटै आवाज उठाएको हुनाले हामीले त्यसो गर्यौँ।
होइन, तपाईँहरूको ठुलो समूह घनश्याम भुसालको पक्षमा थियो, तपाईँहरूकै सम्मानित नेता झलनाथ खनालले पनि घनश्याम भुसाललाई समर्थन गर्नुभएको होइन र?
होइन, त्यो होइन। सुरु सुरुमा त्यस्ता हल्ला चलेका थिए। पछि यो सर्वसम्मत नेतृत्व चयन गराउने काममा कमरेड झलनाथ खनाल नै सबभन्दा अगुवा भएर लाग्नु भएको थियो।
उहाँले त घनश्याम सर्वसम्मत भयो, उहाँ त आफै अध्यक्ष हो नि, नभए घनश्याम भुसाललाई समर्थन गर्ने पक्षमा हुनुहुन्थ्यो नि अन्तिम समयमा।
होइन, त्यो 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 हल्ला खल्ला मात्रै काहीँ कतै सुन्नुभएको होला, तर अध्यक्ष मण्डलको अध्यक्ष भएर झलनाथ खनालकै प्रस्तावमा यो सर्वसम्मत नेतृत्व चयन भएको हो।
त्यही त परिवर्तन खोइ त युवा पुस्तालाई हामीले अगाडि सार्यौँ भन्दैमा त अध्यक्षको
अध्यक्ष परिवर्तन हुने बित्तिकै परिवर्तन हुँदैन। परिवर्तन सिद्धान्त, दृष्टिकोण यस्तो कुरामा परिवर्तन खोज्नुपर्छ। यो महासचिव बन्नका निम्ति घनश्यामजी सहमत हुनुभएको, महासचिवमा उहाँ चुनाव लड्नु भएको होइन।
सहमति गराइयो।
अध्यक्ष माधव कुमार नेपाललाई सहमति गर्नुभएको उहाँ आफैले हो। यसकारण घनश्यामले उम्मेदवारी दरखास्त दिन लागेको भए र त्यसलाई जबरजस्त झिक्न लगाएको भए किन उम्मेदवार हुन दिएनौ भन्न मिल्थ्यो। तर पार्टीभित्र सर्वसम्मति जस्तो लोकतन्त्र अरू केही हुन्छ?
तर एउटा कुरा नि, पार्टीमा अब नयाँ पुस्तालाई नेतृत्व दिएन भन्ने एउटा विषय भयो, तर अर्को विषय जसरी घनश्याम भुसाललाई तपाईँहरूले महासचिव बनाउनु भयो नि, तपाईँहरूलाई धोका दिने 10 भाइ मध्येका एक भाइ घनश्याम भुसाल, उहाँले चाहिँ तपाईँहरूको कठिन समयमा, निर्वाचनमा खट्ने समयमा अथवा तपाईँहरूलाई कठिन परिस्थितिमा तपाईँहरू पार्टी बन्ने बेलामा साथ नदिएर एमालेमा गएर एमालेबाट अपेक्षित भएर तपाईँहरूसँग आउनुभयो, उहाँलाई नै तपाईँहरूको पार्टीमा सुरुदेखि योगदान गरेका मान्छेहरूलाई चाहिँ अवसर नदिएर उहाँलाई महासचिव किन बनाउनु भयो भन्ने प्रश्न पनि छ।
हो। उहाँको व्यक्तित्वलाई हामीले हाम्रो पार्टीमा आएपछि कदर गऱ्यौँ। हिजो कमजोरी गर्नुभएको थियो, विद्रोह गर्ने ठाउँमा हामीलाई छोड्नु भएको थियो, नेकपा एमाले भित्रै बस्नु भएको थियो, त्यहाँभित्र धेरै प्रकारका अवहेलना र अपमानका उहाँ शिकार बन्नुभयो। पछि फर्केर हामीतिर आउनुभयो, उहाँले महसुस गर्नुभयो म जानुपर्ने बस्नुपर्ने घर नेकपा एकीकृत समाजवादी नै रहेछ, मैले उता बसेर गल्ती गरेछु भनेर महसुस गरेर जो आउनुभयो उहाँको व्यक्तित्व र क्षमतालाई हेरेर हामीले उहाँलाई महासचिव बनायौँ।
अब उहाँ आएका कारणले पार्टीलाई फाइदा पुग्छ कि पुग्दैन?
उहाँलाई नबनाएको भए हामी जस्ता मानिसहरू महासचिवको लागि तयार भएर बसेकै थियौँ। हामीले स्वीकार गऱ्यौँ, एक कदम उहाँ सिनियर हुनुहुन्छ, उतापट्टि बस्दा पनि उहाँ उपमहासचिव हुनुहुन्थ्यो, नेकपा एमालेमा निर्वाचित हुनुहुन्थ्यो, आउनुहोस् तपाईँले ठुलो योगदान गर्न सक्नुहुन्छ भन्ने हामी सबैले सर्वसम्मत ढङ्गले उहाँलाई महासचिव बनायौँ। आम कार्यकर्ताहरू यसमा खुसी नै छन्। कसैले उहाँलाई यस्तो बनाएको कारणले हामीलाई मार्का पर्यो भनेर बाहिर कसैले चर्चा गरेको मैले सुनेको छैन।
भनेपछि अब घनश्याम भुसाल पार्टीमा आउँदा तपाईँहरूको पार्टीलाई के फाइदा पुग्छ अथवा उहाँले पार्टीमा कस्तो योगदान गर्नुहोला, तपाईँहरूको आगामी निर्वाचनमा त्यसको नतिजा देखिन्छ, तपाईँलाई आशा छ?
अब घनश्याम भुसाल माधव कुमार नेपाल दुवैले एउटा अग्नि परीक्षा पास गर्नुपर्नेछ। अघिल्लो समय हामी राष्ट्रिय पार्टी बन्न सकेका थिएनौँ। त्यतिखेर बेदुराम भूषाल महासचिव हुनुहुन्थ्यो र माधव नेपाल पार्टी अध्यक्ष हुनुहुन्थ्यो। त्यसको जस अबजसको भारी त्यतिखेरका केन्द्रीय कमिटीमा रहेका, केन्द्रीय सचिवालयमा रहेका हामी सबैले जिम्मा लिनु पर्ला। तर अध्यक्ष र महासचिव साह्रै महत्त्वपूर्ण पद हो। उहाँहरूले यो भूमिका कसरी निर्वाह गर्नुहुन्छ भन्ने कुरा त एकाध वर्षमा देखि नै हाल्छ। त्यसकारण यो गम्भीरताका साथ उहाँहरू हिँड्नुहुन्छ भन्ने विश्वास छ र नै हामीले उहाँलाई अध्यक्ष र महासचिव सर्वसम्मत रूपमा चयन गरेका छौँ।
तपाईँहरूको पार्टीमा नि केन्द्रीय कमिटी गठन गर्दाखेरि तपाईँहरूको डोटीबाट प्रत्यक्ष निर्वाचित हुनुभएका सांसद प्रेम आले अटाउनु भएन भन्ने विषयले पनि राम्रै चर्चा पायो। उहाँले आफै पनि महाधिवेशन भङ्ग गर्नुभएको कुरा विषय पनि बाहिर आएको थियो। यो खास प्रेम आले र नेकपा एकीकृत समाजवादी बीच भएको के हो?
व्यक्तिसँग पार्टीको केही हुँदैन, व्यक्तिका आफ्ना आग्रह पूर्वाग्रहहरू हुन्छन्। प्रेम आलेजी महाधिवेशनको प्रतिनिधि भएर आउनुभएको भए उहाँ योग्यता पुगेको मानिस उहाँ केन्द्रीय सदस्य बनिहाल्नुहुन्थ्यो। महाधिवेशनको प्रतिनिधि हुने बेलामा पार्टीलाई कुनै थाहा जानकारी नदिइकन, कुनै विशेष परिस्थितिको हामीले सूचना नपाइकन उहाँ महाधिवेशनमा आउनु भएन। प्रतिनिधि नभएको व्यक्तिलाई केन्द्रीय सदस्य बनाउन नसक्ने हाम्रो पार्टीको व्यवस्था भएको हुनाले उहाँ केन्द्रीय सदस्य बन्न सक्नु भएन।
अब अहिले सरकारमा रहेका दुईवटा दलले चाहिँ थ्रेसहोल्ड को मापदण्डलाई बढाउने भन्ने त्यो विषयमा छलफल गरिरहेका छन् र संविधान संशोधन मार्फत यो व्यवस्था ल्याउने विषयमा तयारी गरिरहेका छन्। तपाईँहरू चाहिँ पुरानै 3% थ्रेसहोल्ड कटाउन नसक्नु भएको पार्टी, अब यो मापदण्ड बढाइयो भने तपाईँहरूलाई कस्तो असर गर्ला अथवा यो विषयमा तपाईँहरूको धारणा के हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, आवश्यक छ कि छैन थ्रेसहोल्ड?
बढाउनु पर्ने कारण खण्ड खातिर के के हो त्यो उहाँहरूले प्रश्न पार्नुहोला। थ्रेसहोल्ड 20% राखे हुन्छ उहाँहरूले। हिम्मत छ केपी ओलीसँग?
त्यसो भए त तपाईँहरूको अस्तित्व समाप्त होला नि त फेरि, होइन?
केपी ओलीसँग, शेरबहादुर देउवासँग हिम्मत छ भने 20% राख्न भन्नुहोस्। 3%बाट बढाएर 5, 10, 15 कति राख्ने हो, जति राख्नुहुन्छ म राख्नुहोस्, केही फरक पर्दैन।
5% राख्नुभयो भने सकिन्छ?
20 राख्नुहोस्, उहाँहरूलाई म चुनौती दिन चाहन्छु, राख्न सक्नुहुन्छ? किन राख्नुहुन्न 20%?
उहाँहरूले त तपाईँहरू जस्तो साना दलहरूलाई चाहिँ अब निमिट्यान्न पार्ने, दुईटा दलले प्रतिस्पर्धी दलका रूपमा सरकार चलाउने अथवा देश चलाउने उहाँहरूको।
हो, सानालाई निमिट्यान्न पार्न खोज्नेहरू, आफू सत्तामा आउँदा अर्कालाई जबरजस्ती दबाएर सिद्ध्याउँछु भन्नेहरू, जुनसुकै प्रकारको हत्कण्डा राज्य शक्तिको दुरुपयोग गरेर, सेना प्रहरी प्रयोग गरेर, कानुन प्रयोग गरेर, न्यायालय प्रयोग गरेर दुनियाँलाई तह लाउँछु भन्नेहरूको हाल शेख हसिनाको जस्तै हुन्छ भनेर बुझ्नु पर्यो।
सुन्नुहोस् न, तर उहाँहरूसँग त स्पष्ट 2/3 बहुमत छ, उहाँहरूले चाहेको विषय त उहाँहरूले पारित गर्न सक्नुहुन्छ।
बङ्गलादेशमा पनि 2/3 बहुमत थियो, शेख हसिनाको पनि 2/3 बहुमत थियो। 7 महिनामा उहाँ देश छोडेर भारतमा शरण लिन आउनुभयो। त्यसकारण लोकतन्त्र भनेको बहुमतले शासन गर्ने प्रणाली त हो, तर विवेकहीन ढङ्गले बहुमतको शासन टिक्दैन लोकतन्त्रमा।
अब संविधान संशोधन गरेर थ्रेसहोल्डको मापदण्ड बढाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त?
उहाँले बढाउनै सक्नुहुन्न, पहिलो कुरा।
किन सक्नुहुन्न? उहाँहरूसँग स्पष्ट 2/3 बहुमत छ, उहाँहरूले संसदबाट पारित गर्नुहोला।
यी सबै कुराको तर्क अहिले तपाईँलाई मैले गरेँ भने समयभन्दा अगाडिको तर्क होला। उहाँले बढाउन पनि सक्नुहुन्न, बढाएर केही फरक पनि पर्दैन। सबभन्दा पहिलो त उहाँले देशभित्रका सबै राजनीतिक दलहरूको, देशको यो समावेशी चरित्रको हाम्रो राजनीतिले उहाँलाई अनुमति दिँदैन र यो समावेशी चरित्रको राजनीतिलाई समाप्त गर्ने उहाँहरूको कोसिस कदापि सफल हुँदैन। त्यसकारण उहाँले यो काम गर्न सक्नुहुन्न।
अहिले चाहिँ के छ भने ठुला भ्रष्टाचारका काण्डहरूलाई 5 वर्षको हदम्याद राख्ने विषय राष्ट्रिय सभाबाट पेश भएको छ र प्रतिनिधि सभामा त्यो विधेयक चाहिँ अहिले विचाराधीन छ। अब संसदले यो विधेयक पास गर्यो भने अथवा पारित हुन सक्ने सम्भावना पनि छ, हैन? यो विषयमा अध्यक्ष केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली मौन हुनुहुन्छ, यो विषयमा खासै खुलेर बोलेका छन्। यसर्थ यो विधेयक पारित होला भन्ने एक किसिमको डर छ, तपाईँलाई कस्तो लाग्छ?
हदम्याद बढ्यो भने आफ्ना कर्तृत्वहरू बाहिर आउनेछन् र कुनै पनि समयमा म जेल पर्न सक्छु भन्ने डर मान्नेहरूले हदम्याद बढाउन नदिने, 5 वर्षमा सके 3 वर्षमा, 2 वर्षमा, 6 महिनामा सकेसम्म गर्दै नगर्ने यस्तो बनाउन सक्लान्। तर यो हदम्यादमा यो खुला रहनुपर्छ, खुला हुन्छ, हामी त्यसको वकालत गर्छौँ।
जस्तो देशलाई करोडौँ अरबौँ रुपियाँ घाटा लगाएका व्यक्तिहरू चाहिँ 5 वर्ष लुकेर बसे अथवा भागे भने 5 वर्षपछि चाहिँ तिनीहरू निर्दोष हुन्छन्।
हो, आफ्ना भ्रष्टाचारका कर्तृत्वहरू, फाइलहरू पछि पनि खुल्न सक्छ भन्ने डरले डराउने भ्रष्टाचार गर्ने कायरहरूले यस्तो कुरा गर्छन्।
तपाईँहरूले तर तपाईँहरूको पार्टी अहिले प्रतिपक्ष छ, प्रतिपक्षी दल छ, तपाईँ आफै सांसद नभए पनि तपाईँका सांसदहरूले यो विषयमा खासै आवाज उठाएको त देखिँदैन।
समितिमा व्यापक बहस गर्नुभएको छ, यो अहिले समितिको तहमा छ, संसदभित्र पनि छलफल भएको छ र संसदमा पनि आवाज उठाउनु भएको छ। मिडिया कभरेज कति भयो कति भएन यसबारेमा म अहिले जान चाहन्न, तर
संसदमा नि प्रतिपक्षी दलका रूपमा अहिले जसरी माओवादीले आफूलाई सशक्त रूपमा उभ्याउन खोजिरहेको छ, नेकपा एकीकृत समाजवादीका 10 जना सांसद पनि पर्याप्त सांसद हुन् आवाज उठाउनलाई। तर तपाईँहरूका सांसद किन यति कमजोर अथवा तपाईँहरू चाहिँ अहिले
जसले बोल्नु भएको छ, उठाउनु भएको छ, राजेन्द्र पाण्डे त्यसको अगुवाई गरिरहनु भएको छ, धेरै व्यक्तिहरूले बोलिरहनु भएको छ। अब यो बोली मिडियाको कति कभरेज गर्छ गर्दैन त्यो अहिले मैले भन्न सकिनँ, तर हामी आवाज हाम्रो दृष्टिकोण प्रष्ट पारे।
होइन, यो एउटा भ्रष्टाचारमा हदम्यादको विषय मात्र होइन, तपाईँहरूका हरेक विषयहरूमा चाहिँ नेकपा एकीकृत समाजवादीका सांसदहरू बोलेको देखिँदैन। यसरी नबोल्दाखेरि कतै सरकारमा जाने लोभ अथवा त्यो आसक्ति त होइन भन्ने प्रश्न पनि उब्जिन्छ।
होइन होइन, बोल्नु भएको छ, अलिकता सूचना सङ्कलन गर्नुहोस्। तपाईँहरूको टेलिभिजनबाट संसदमा जानेहरूलाई एकचोटि झकझक्याउनु पर्यो।
तपाईँहरूलाई अब सरकारमै फेरि जान पाए हुन्थ्यो, निरन्तर तपाईँहरू यो निर्वाचनपछि संसदमा सरकारमा हुनुहुन्थ्यो होइन, अहिले प्रतिपक्षी दल हुँदाखेरि फेरि सरकारमै जाउँ अथवा आफ्ना मान्छेहरू मन्त्री भए हुन्थ्यो भन्ने लागेको छैन?
छैन छैन छैन, हामी प्रतिपक्षको भूमिका निर्वाह गर्दै अगाडि बढ्छौँ। अब हाम्रो दृष्टिकोण
तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूको चाहिँ पार्टी कङ्ग्रेससँग माओवादीसँग माओवादी हुँदा कङ्ग्रेससँग सहकार्य गर्दा पनि तपाईँहरूको पार्टी सरकारमा थियो, एमालेसँग सहकार्य गर्दा पनि तपाईँहरूको पार्टी सरकारमा थियो होइन?
थियो
तर अहिले तपाईँहरू माओवादी सँगसँगै बाहिर आउँदा त तपाईँहरूको माओवादीसँगको आसक्ति हो कि के हो त?
यो दुवै होइन। हामीले पार्टी बनाएको 3 वर्ष पुग्यो। 3 वर्ष पुगेको यो समयमा हाम्रो लामो समय हाम्रा अप्ठ्यारा दिनहरूमा कङ्ग्रेस र माओवादीले विभिन्न विषयमा हामीलाई साथ दिएकै हुन्। कुनै विषयमा साथ दिएका छन्, कुनै विषयमा ठगेका छन्, कुनै विषयमा ढाँटेका छन्, कुनै विषयमा अल्मल्याएका छन्। राम्रो साथ दिएको कुरालाई हामीले खुसी पनि व्यक्त गरेका छौँ। त्यो बेलाको त्यो सन्दर्भमा हामीले उहाँहरूलाई जति साथ दिनु पर्थ्यो दियौँ, जति साथ लिन कोसिस गर्थ्यो त्यो लिने कोसिस पनि गऱ्यौँ, होइन, त्यो सबै गऱ्यौँ।
यो नयाँ गठबन्धनमा तपाईँहरूलाई सरकारमा आउनुहोस् भनेर भन्यो कङ्ग्रेसले, एमाले?
तर कहाँ
अहिलेको गठबन्धन सरकारमा आउनुहोस् भनेर तपाईँहरूलाई बोलाउनु भयो।
होइन, हामीसँग कुरा भएको छैन त्यसरी।
अब तपाईँहरू अहिले प्रचण्ड सरकार, प्रचण्डसँगै अथवा नेकपा माओवादी केन्द्रसँगै प्रतिपक्ष हुनुहुन्छ र प्रतिपक्ष दल बनिसकेपछि जसरी सत्तामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कमजोर बन्नुहुन्छ नि, उहाँले चाहिँ समाजवादी मोर्चा ब्युँताउने भन्ने काम सुरु गर्नुहुन्छ र जब जब आफू कमजोर बन्दा उहाँलाई समाजवादी मोर्चाको याद आउँछ अनि तपाईँ पनि तपाईँहरूको दल पनि हौसिन्छ कि? तपाईँहरूलाई अलिकति यो प्रवृत्ति स्वार्थी जस्तो लाग्दैन? किन तपाईँहरू उहाँसँग हौसिनुहुन्छ, समाजवादी मोर्चा भन्दै हिँड्नुहुन्छ, पछि फेरि त्यो निष्क्रिय बन्छ, के हो खास?
हामीले त्यस्तो हौसिएर काम गर्ने गरेका छैनौँ। प्रचण्डले कस्तो सोच्नुहुन्छ भन्ने विषयमा हामीलाई राम्रो अन्दाज छ। उहाँले ल्याएका प्रस्ताव कस्ता हुन्, समाजवादी मोर्चालाई उहाँले कसरी सदुपयोग या दुरुपयोग गर्न खोज्नुभयो, अबको एकीकरण गर्छु भनेको उहाँको उद्देश्य के हो र के गर्न चाहनुहुन्छ, यो कुन बिन्दुसम्म पुग्न सक्छ, यस पछाडि प्रचण्डले कहाँनिर कुन छलाङ मार्नुहुन्छ भन्ने विषयमा हामीलाई धेर थोर अन्दाज छ।
अब यो समाजवादी मोर्चाको उपयोगिता के हो त, के गर्छ त?
त्यसकारण हामी आफ्नो बाटोमा हिँड्छौँ। हो, हामी आफ्नो बाटोमा हिँड्छौँ। उहाँहरूसँग हामी सहकार्य गर्न आउनुहोस्, स्वागत छ, सहकार्य गर्छौँ। पार्टी एकता अहिले हाम्रो एजेन्डा होइन, उहाँको एजेन्डा हुनसक्छ, उहाँको उद्देश्य पुरा गर्नका लागि कुनै एजेन्डा होला। हामीले प्रचण्डलाई पहिलो यो आम निर्वाचन सम्पन्न भएपछि पहिलो सरकारमा पनि चिन्यौँ, दोस्रो सरकारमा पनि चिन्यौँ, तेस्रो सरकारमा पनि चिन्यौँ, चिने चिनै छौँ उहाँलाई।
तर पार्टी एकता गर्दा तपाईँहरूलाई नै फाइदा पुग्छ होला नि होइन र? नेकपा एकीकृत समाजवादीसँग तपाईँहरूले पार्टी एकता गर्नुभयो भने तपाईँहरूलाई फाइदा पुग्दैन र?
फाइदा पुग्ने दिन हामी गरिहाल्छौँ नि,
भनेपछि अहिले बजारमा आएका हल्ला मात्र हुन्, नेकपा एकीकृत समाजवादी नेकपा माओवादी हुँदैन।
हुँदैन।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।